नमस्कार, रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट लाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेका बिहानी खबर विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म नन्दा थापा। देशभरिका समाचार, समाचारमाथिको विश्लेषण अनि नौला घटनाका साथै प्रत्यक्ष आवाजविहीनका आवाजलाई हामी बिहानी खबर विशेषबाट तपाईहरूसम्म पुर्याउने गर्छौं। सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र एक महिनादेखि डाक्टर विहीन उपचारमा समस्या, सर्वसाधारणलाई शास्ति। 33औं स्मृति दिवस वृक्षारोपण गरी मनाइयो। जनताको राय तथा सुझाव संकलन गर्न जिल्ला आएका सभासद हिजो काठमाडौँ फर्किए। ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरणको कार्यशैलीप्रति सरकारवाला सन्तुष्ट, 85% जनतालाई प्रत्यक्ष रोजगारी सिर्जना। सुझाव आउने क्रम जारी, 3 भागमा बाँडेर प्रतिवेदन बनाइँदै सम्पदा निरीक्षण गर्न युनेस्को टोली आउने। 16 बुँदे फेर्न दलहरूको निष्कर्ष र मौद्रिक नीति आज सार्वजनिक गरिँदै कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस मनाइँदै।
ल त नमस्कार है हजुर, म अहिलेलाई जान्छु। ल काम राम्ररी गर्नु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। लागे है म त।
होइन हौ, के पो गजब देख्दैछु मैले।
होइन, के भयो काका?
लु हेर, बढी जान्ने पो हुँदो रहेछ। तिमीहरू बिहान अदालत जाँदा मेरै आँखा अगाडि काटाकाट मारामार गर्दै गएको होइन हौ? अहिले त हाँस्दै रमाउँदै पो देख्दैछु त। हामी गाउँलेहरूलाई छकाउन थाल्यौ कि क्या हौ?
त्यसो होइन काका, अदालतमा मेलमिलाप केन्द्र रहेछ, त्यहाँ तालिम प्राप्त मेलमिलापकर्ता रहेछन्। न्यायाधीशले कुरा बुझाएर मेलमिलाप केन्द्रमा पठाउनु भयो, त्यहाँ छलफल गर्दा कुरा मिलिहाल्यो। हामी त मिलापत्र गरेर आइहाल्यौँ नि काका।
हौ, यो त बढी पो जान्ने भइसकिया रहेछ त। त्यसो पनि हुँदो रहेछ त।
अनि नि काका, मेलमिलाप केन्द्रबाट मिलापत्र भएकोमा बक्सौनी जस्तो लाग्दो रहेनछ। मिलापत्रले दुवैको जित भयो, फैसला भएको भए हार जित हुन्थ्यो। राम्रै भयो काका, समयको पैसाको बचत भयो, शान्ति पनि भयो। मुद्दा लडेर दुश्मनी किन मोल्ने?
हौ, ठिकै पो कुरो गरेछौ त। राम्रै कुरा सुनायौ, मिलेर आयौ, राम्रै भयो। गाउँमा मिलेर बस अब।
मेलमिलाप गरौँ, विवाद नबढाउँ। बाजुरा जिल्ला अदालतबाट जनहितमा जारी सन्देश।
अब पूरा खबर। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र एक महिनादेखि डाक्टर विहीन बनेको छ। केन्द्रमा कार्यरत डाक्टर कुलराज शाही सरुवा भएर गएपछि कोल्टीमा डाक्टर विहीन बनेको हो। डाक्टर कुलराज शाही जेठ पहिलो सातामै सरुवा भएर गएका थिए। प्राथमिक स्वास्थ्य केन्द्रमा एकजना डाक्टरको दरबन्दी रहेको छ। डाक्टर नहुँदा स्थानीय सामान्य उपचार सेवा समेत पाएका छैनन्। नयाँ डाक्टर आउनेमा पनि कुनै टुङ्गो लागेको छैन। प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा दैनिक 200 भन्दा बढी बिरामी उपचारको लागि आउने गरेका छन्। डाक्टर नहुँदा अहिले सामान्य उपचार मात्र हुने गरेको छ। गम्भीर प्रकृतिका बिरामीलाई अन्यन्त्र रिफर गर्ने गरेको सिनियर अयब अशोक सिंहले बताउनु भएको छ। अहिले गम्भीर बिरामीलाई जिल्ला अस्पताल मार्तडी, नेपालगञ्ज, अछामको बयालपाटा, धनगढी लगायतमा रिफर गर्ने गरेको सिंहको भनाइरहेको छ। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा जिल्लाका पूर्वी तरी भेगका 11 गाविस र छिमेकी जिल्ला मुगु, हुम्ला, कालीकोटका केही गाविसका बिरामी आउने गर्दछन्। डाक्टर नहुँदा हुम्लाबाट आएको मृत्यु केसको पोस्टमार्टम 4 दिनपछि जिल्लाबाट डाक्टर पठाएर गरिएको छ। स्वास्थ्य केन्द्रमा चिकित्सक नहुँदा सामान्य रुगाखोकी बाहेक अन्य खोप सेवा मात्र दिने गरिएको छ। सीआईले गर्ने सेवा मात्र दिने बाध्य भएको कार्यरत स्वास्थ्य कर्मीले बताउने गरेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र पटक पटक चिकित्सक विहीन बन्ने गरेको छ, जसका कारण बिरामीको उपचार निकै महँगो भएको र जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको स्थानीय टेक बहादुर सुनारले बताउनु भएको छ। वर्षातको समयमा डाक्टर नहुँदा थप समस्या भएको हो। सामान्य केसलाई पनि जिल्ला बाहिर रिफर गर्नु परेको छ, जसका कारण स्थानीयले 3 दिनदेखिको पैदलपछि मात्र बेताल माण्डोबाट बस सेवा प्रयोग गर्न बाध्य छन्। कोल्टी विमानस्थलमा पनि मौसम खराबीका कारण विमान सेवा अवरुद्ध भएको छ। जिल्लावासीका लागि एकमात्र विकल्प पैदल यात्रा बनेको र लामो समयसम्म बिरामी बोक्न समस्या हुँदा कैयौंले अकालमा ज्यान गुमाउनु पर्ने खतरा बढेको छ। यता जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर मोहननाथले पनि डाक्टर नहुँदा समस्या भएको स्वीकार गर्नुभएको छ। सामान्य बिरामीलाई पनि रिफर गर्नु परेको छ। विमान पनि आउँदैन। वर्षातको बाटो अर्कोतिर आर्थिक मार छ। सर्वसाधारणलाई निकै समस्या रहेको नाथले बताउनु भएको छ। कोल्टीमा डाक्टर आउने निश्चित छैन। डाक्टर दुर्गममा आफ्नो 2 वर्षको काज मात्र पूरा गरी फर्किने गरेका छन्।
नेपाली कंग्रेसका संस्थापक एवं जननायक बीपी कोइरालाको हिजो 33औं स्मृति दिवस जिल्लामा पनि मनाइएको छ। स्मृति दिवसका अवसरमा नेपाली कंग्रेस जिल्ला कार्य समिति बाजुरा र बीपी स्मृति प्रतिष्ठानको संयुक्त संयोजनमा वृक्षारोपण गरिएको छ। नेपाली कंग्रेस केन्द्रीय सदस्य तथा सभासद बद्री प्रसाद पाण्ड्याको उपस्थितिमा वृक्षारोपण गरिएको हो। सदरमुकाम मार्तडीमा बन्न लागेको बीपी स्मृति भवनसँगैको जमिनमा वृक्षारोपण गरिएको छ। वृक्षारोपण कार्यक्रममा सभासद एवं नेपाली कंग्रेस केन्द्रीय सदस्य बद्री प्रसाद पाण्ड्या, नेपाली कंग्रेस कार्यवाहक सभापति कविराज पण्डित, पार्टी सचिव एवं बीपी प्रतिष्ठानका अध्यक्ष धनराज पण्डित, सहसचिव राजेन्द्र शाह बीपी, महासमिति सदस्य जुना दानी, प्रतिष्ठान सचिव चक्रराज जोशी, तरुण दल अध्यक्ष कुम्भनाथ योगी लगायत जिल्ला कार्य समिति सदस्यका साथै अन्य विभिन्न भातृ संगठनका प्रमुख तथा प्रतिनिधि, नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। बीपीले पहिलो पटक 2003 माघ 12मा नेपाली राष्ट्रिय कंग्रेसको विधिवत उद्घाटन गर्नुभएको थियो। नेपालमा रहेको राणा शासन अन्त्यका लागि उहाँकै नेतृत्वमा आन्दोलन भएको थियो। 2015 सालको आम निर्वाचनबाट प्रधानमन्त्री हुनुभएका बीपीले त्यसबेला नै जसले गाउँमा बस्ने मान्छेको भनाइ गर्छ त्यही नै समाजवादी हुने बताउनु भएको थियो। उहाँलाई पटक पटक गरी सुन्दरी जल जेलमा 8 वर्ष लामो कारावासमा राखिएको थियो। त्यसबेला नै बीपी गम्भीर रोगको शिकार हुनु पर्यो। जेलमुक्त हुनासाथ उपचारका लागि भारत लगायत विभिन्न देशमा पुग्नु भएको थियो। 2025 सालमा उपचारका लागि भारत गएका कोइराला 2033 सालमा मेलमिलापको नीति लिएर फर्किए पनि विमानस्थलबाटै पुनः गिरफ्तार गरिएको थियो। राजनैतिक रूपमा चौतर्फी दबाव परेपछि राजा जनमत संग्रह गराउन तयार भएका थिए। त्यसपछि 2036 सालमा जनमत संग्रह हुने भएपछि बीपीलाई जेलमुक्त गरियो। लामो समय जेलमा बिताउँदा क्यान्सर लगायत विभिन्न रोगबाट संक्रमित भएका कोइराला उपचारको लागि धेरै नै प्रयास गर्दा पनि निको हुन सकेन। बीपी नेपाली राजनीति मात्र होइन, नेपाली साहित्यका पनि एक ध्रुव ताराका रूपमा चिनिनु भएको थियो। उहाँका कृतिहरू अहिले पनि त्यत्तिकै लोकप्रिय र पठनीय छन्। विभिन्न तहमा पाठ्यक्रम समेत उहाँको कृतिलाई समावेश गरिएको छ। विक्रम सम्वत 1971 भादौ 24मा जन्मिनु भएका बीपीको 2039 साल साउन 6 गते 68 वर्षको उमेरमा निधन भएको थियो। 34औं बीपी स्मृति दिवस अनौपचारिक रूपमा मनाइएको हो। संविधान सभाको प्रारम्भिक मस्यौदामाथि छलफलको राय तथा सुझाव संकलन गर्न जिल्ला आएका सभासद हिजो काठमाडौँ फर्किएका छन्। जिल्लावासीको राय तथा सुझाव संकलन गरी सभासद हिजो बिहान काठमाडौँ फर्किएका हुन्। सभासदले 3 दिनको जिल्ला बसाइमा सुझाव संकलन गोष्ठी तथा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेका थिए। सुझाव संकलनका लागि जिल्ला पुगेका सभासद कर्णबहादुर थापा, प्रदीप प्रसाद पाण्डे, कर्णबहादुर विक र वसुन्धरा रोकाया हिजो बिहान हेलिकप्टर मार्फत नेपालगञ्ज हुँदै काठमाडौँ फर्किएको बताएको छ। जिल्लाबाट प्रतिनिधित्व गर्ने चारैजनाले बाजुराको मात्र नभई सिंगो नेपाली जनताको हित हुने संविधान लेखनमा जोड दिने वचन दिएका छन्। ग्रामीण पहुँच कार्यक्रम तेर्सोले सञ्चालन गरेका क्रियाकलापहरू सन्तोषजनक रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। तोली छतारा र कैलाशमाण्डौ गाविसमा सञ्चालित उक्त कार्यक्रमले वास्तविक लक्षित समुदायको पक्षमा काम गरेको र लगानी सही ठाउँमा खर्च गरेको बताएका छन्। जिल्ला विकास समिति ग्रामीण पहुँच कार्यक्रम तेर्सोले आयोजना गरेको सामाजिक प्रशिक्षण तथा वार्षिक प्रगति समीक्षा गोष्ठीका सहभागीहरूले श्रमको उचित सम्मान र महिला पुरुषलाई सम्मान कामको समान ज्याला हुने गरी काम सञ्चालन गरेको लक्षित वर्गसँगै रहेर गतिविधि सञ्चालन गरेको भन्दै प्रशंसा गरेका छन्। तीनवटा गाविसमा गएको 1.5 वर्षदेखि कार्यक्रम सञ्चालन भइरहेको छ। जस अन्तर्गत मौरे कैलाशमाण्डौ र मौरे तोली छतारा सडक निर्माण कार्य स्थानीयबाटै भइरहेको छ भने आय आर्जनमूलक क्रियाकलाप, तरकारी तथा पशुपालन व्यवसाय, बिउ बिजन वितरण, प्राङ्गारिक मलको प्रशोधन र प्रयास, उत्पादित वस्तुको बजारीकरण, तरकारी संकलन केन्द्र स्थापना लगायतका कामहरू सञ्चालन भइरहेका छन्। 1420 परिवार सडकबाट र 1300 परिवार अन्य क्रियाकलापबाट लाभान्वित भएका छन्। महिला र पुरुष बीचको समान ज्याला दरलाई तोड्दै समान ज्याला कायम गरिएको छ भने जिम्मा दिएको सडक निर्माण गरे बापत प्राविधिक मूल्याङ्कनका आधारमा रकम दिने गरेको विष्णु पौडेलले बताउनु भएको छ। जसमा 3 गाविसका 85% जनतालाई प्रत्यक्ष रोजगारी सिर्जना भएको छ। खेतीपातीको सिजन बाहेक खाली हुने गाउँहरू कार्यक्रम सञ्चालनपछि सबैजसो गाउँमै बस्ने गरेका छन्। सडक निर्माणबाटै प्रति व्यक्तिले 1.5 लाखसम्म आमदानी गरेका छन् भने तरकारी तथा पशुपालनबाट 2000 देखि 50,000सम्म आमदानी गर्ने गरेको पिसुनी परियोजना संयोजक कृष्ण अधिकारीले बताउनु भएको छ। कार्यक्रम जिल्ला विकास समिति र पिसुनको सहकार्यमा सञ्चालन भइरहेको छ। 3 वर्षका लागि 13 करोड बजेट खर्च गर्ने भनिएकोमा हाल 8 करोड बढी खर्च भइसकेको छ। मौरेतोली छतारा 16.215 र मौरे कैलाश माण्डौ 11.300 किलोमिटर सडक निर्माण कार्य जारी रहेको समीक्षा कार्यक्रममा जानकारी गराइएको छ। जिल्ला विकास समिति ग्रामीण पहुँच तेर्सो परियोजनाले सडक निर्माण, आय आर्जनमूलक क्रियाकलाप सञ्चालन र जनताको क्षमता अभिवृद्धिका क्षेत्रमा काम गरिरहेको छ। स्थानीय विकास अधिकारी युवराज पौडेलको अध्यक्षतामा सञ्चालन भएको गोष्ठीको सञ्चालन निर्बहादुर शाहीले गर्नुभएको थियो। राजनैतिक दलका नेताहरू, कार्यालय प्रमुख, सरकारवाला निकायका प्रतिनिधि, सडक निर्माण समूहका पदाधिकारी लगायतको सहभागिता रहेको कार्यक्रमको उद्देश्यबारे शंकर पोखरेलले प्रकाश पार्नु भएको थियो भने स्वागत मन्तव्य प्राविधिक कार्यालयका प्रमुख देवी प्रसाद पाण्डेले गर्नुभएको थियो। जिल्ला विकास समितिको समीक्षालय हलमा आयोजना गरिएको कार्यक्रमको सहजीकरण ग्रामीण पहुँच कार्यक्रम तेर्सोका तुलसी नेउपाने, विष्णु खरेल, विष्णु पौडेलले गर्नुभएको थियो। समीक्षा कार्यक्रममा सडक सञ्जाल समितिका पदाधिकारीहरूले निर्माण ज्यालादरमा हेरफेर गर्न अनुरोध गरेका छन्। निजामती कर्मचारीहरूका पेसागत संगठनहरूले स्थानीय विकास अधिकारी युवराज पौडेलमाथि हातपातको प्रयास भएको भन्दै विरोध जनाएका छन्। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन र नेपाल निजामती कर्मचारी संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै विरोध जनाएका हुन्। साउन 3 गते निजी निवासमा गई केही व्यक्तिहरूले हातपात गर्न खोजेको प्रति गम्भीर ध्यानाकर्षण सहित दोषीमाथि कारबाहीको माग गरेका छन्। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनका केन्द्रीय सदस्य सिद्धराज जोशी, नेपाल निजामती कर्मचारी युनियन बाजुराका अध्यक्ष रामचन्द्र यादव र नेपाल निजामती कर्मचारी संगठन बाजुराका अध्यक्ष खुमबहादुर खालिङ राईले हस्ताक्षर गरिएको विज्ञप्तिमा घटनाको भर्सना गरिएको छ। घटनामा संलग्न व्यक्तिको नाम र हातपातको कारण समेत नखुलाई प्रकाशित विज्ञप्तिमा अब उपरान्त घटना दोहोरिए दोषीलाई कारबाहीका लागि मुद्दा चलाउने भनिएको छ। विज्ञप्तिमा जारी मिति समेत उल्लेख गरिएको छैन। तपाई अहिले रेडियो बाजुरा 104 मेगाहर्जसँग इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेका बिहानी खबर विशेष सुन्दै हुनुहुन्छ। हामीसँग ग्रामीण पहुँच कार्यक्रम तेर्सो अन्तर्गत सञ्चालित कार्यक्रम आएको उपलब्धि, कार्यक्रमप्रति लक्षित समुदायको प्रतिक्रियामा आधारित एक रिपोर्ट।
राज्य वा गैर राज्य जहाँबाटको लगानी भए पनि उद्देश्य एकै हो। दुवैतर्फको साझा उद्देश्य।
साथै कैलालीमा मेडिकल कलेज खोलिँदै सरकार रोजाइमा परेन तामसिलिङ प्रदेश र ओलम्पिक कमिटिको 8 वर्षदेखिको विवाद अन्त्य लगायतका खबर बाँकी नै छन्। बिहानी खबर विशेष सुन्दै गर्नुहोला।
ओ दाजु, हातौडो लौडी टेकिकन कहाँ जान लाग्यो आज?
हेर पन गेड्या ज्वरो आएको आइ, कहिले कोठा जड्दो कहाँ पन लागेको लागे, हात गोडा पनि त्यहीँ खुलुक्क हुँदा आँती पनि भट्किँदो, औषधि खाँदा खाँदै यो हालत भइगयो कोहरूदेखि।
त्यसो भए दाजु बाजुरा प्लसमा जाऊ पन। बाजुरा प्लसले HIV संक्रमितलाई लक्षित गरिकन कम्युनिटी केयर सेन्टर सञ्चालनमा ल्याएको छ। खाना बस्न पनि मिल्दो छ, रगत जाँच गर्ने भिसिटी पनि नजिकै छ। त्यहीँ गइकन सबै थोक चेक गराएछ भने क्या बिराम लागेको हो थाहा होइजालाइन।
बढिया भने बा, त्यसो भए बाजुरा प्लस गइकन उपचार हरिहेल्दो भया।
HIV संक्रमितहरूलाई घृणा होइन, माया ममता दिउँ। बाजुरा प्लसद्वारा जनहितमा जारी।
विश्रामपछि अब बाँकी खबर। संविधानको प्रारम्भिक मस्यौदामा जनताले दिएका सबै सुझाव संकलन संसद सचिवालयमा आउने क्रम जारी रहेको छ। नागरिकको सुझाव संकलनको समय सकिए पनि सभासद र कर्मचारीहरूले जिल्लाबाट संकलन गरेर ल्याएका सुझावहरू संविधान सभा सचिवालयमा आउने क्रम जारी रहेको छ। अस्तिदेखि एकीकृत गर्न थालिएको सुझाव संकलन आज पनि हिजो पनि 3 भागमा राखेर छुट्याउने काम हिजोदेखि एकीकृत गर्न थालिएको सुझाव संकलन आज पनि 3 भागमा राखेर छुट्याउने काम भइरहेको संसद सचिवालयले जनाएको छ। काठमाडौँमा मात्रै 8578वटा लिखित सुझाव प्राप्त भएका छन्। संविधान सुझाव संकलन समितिका सभापति परिमिला राणाले सुझाव संकलनको काम सकिएकाले प्राप्त सुझावलाई प्रतिवेदनमा ढालेर संविधान सभा अध्यक्षलाई बुझाउने जानकारी दिनुभएको छ। तर समय लाग्ने भएकोले कम्तीमा 7 दिन थप्नुपर्ने समय माग गरेको उहाँले बताउनु भएको छ। सभा अध्यक्ष नेमाङले भने समय नहेरी सकेसम्म छिटो प्रतिवेदन लेख्न निर्देशन दिनुभएको छ। संविधानको प्रारम्भिक मस्यौदामा विभिन्न माध्यम मार्फत प्राप्त सुझाव संविधानको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले संकलन गरिरहेको छ। जिल्लाबाट तथा संविधान सभा सचिवालयमा विभिन्न माध्यमले प्राप्त सुझाव जस्ताको त्यस्तै समेटेर समितिले प्रतिवेदन तयार पार्छ। त्यसपछि समितिले प्रतिवेदन सबैभन्दा पहिले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङलाई बुझाउनेछ। समिति सभापति राणाले त्यो प्रतिवेदन संविधान सभाको अबको बैठकमा पेश गर्नुहुने भएको छ। संविधान सभामा प्रतिवेदनमाथि संविधान सभामा सामान्य छलफलपछि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाइनेछ। संविधानमा धार्मिक स्वतन्त्रता राखिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुनुपर्ने, संघीयतामा जाँदा उत्तर दक्षिण मिलाएर बढीमा 5 प्रदेश मात्र बनाउनुपर्ने, नेताको शैक्षिक योग्यता तोकिनुपर्ने, थ्रेसहोल्ड 5 प्रदेशसम्म राख्नुपर्ने लगायतका सुझाव बढीमा आएका छन्। भूकम्पपछिको पुनर्निर्माणका विषयमा नेपाल र चीनबीच आज सम्झौता हुने भएको छ। भूकम्पले क्षतिग्रस्त तातो पानी भन्सार त्यस वरपरका सरकारी भवन र पुल निर्माण चीनको सहयोग तत्काल सुरु हुने भएको छ। अर्थ मन्त्रालयमा आज पुनर्निर्माणका विषयमा सम्झौता हुँदैछ। सम्झौता लगत्तै चीन सरकारले प्राविधिकहरू पठाएर काम अघि बढाउने भएको छ। भूकम्प पछिको पुनर्निर्माण अघि बढाउन र त्यसमा गरिने सहयोगका विभिन्न पक्षमा छलफल गर्न चिनिया वाणिज्य उपमन्त्री चाङ सियाङ छेन नेतृत्वको टोली काठमाडौँ आएको छ। टोली आज स्वदेश फर्किने तयारी छ। चीनले भूकम्पले क्षतिग्रस्त आफ्ना सहयोगमा बनेका सबैजसो संरचना पुनर्निर्माण गरिदिने प्रतिबद्धता जनाएको छ। त्यस्तै रसुवा र सिन्धुपाल्चोकमा पाइलट प्रोजेक्टका रूपमा एकीकृत बस्ती विकास गर्न गाउँ नै बनाइने जनाएको अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख मधु मरासिनीले जानकारी दिनुभएको छ। त्यस्तै आज बिहान प्रधानमन्त्री सुशील कोइरालासँग पनि चिनिया मन्त्रीले भेटवार्ता गर्नुहुने भएको छ। मधेस केन्द्रित दलहरूले मधेस तराईका प्रमुख 4 सहरहरूमा विरोध प्रदर्शन गर्ने भएका छन्। संविधानको मस्यौदामा सुझाव संकलनका क्रममा भएको अवरोधपछिको अवस्था संविधानका विषयमा धारणा राख्न प्रदर्शन गर्न लागेको बताएको छ। सुझाव संकलनका क्रममा देखिएका 3 दिनका घटनापछि मधेसी मोर्चाले आज वीरगञ्जबाट विरोध सभा गर्न लागेको जनाएको छ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले आफ्ना कुरा नागरिकलाई बुझाउन विरोध सभा गर्न लागेको बताउनु भएको छ। उहाँले भोलि भैरवा आइतबार जनकपुर 11 गते विराटनगरमा प्रदर्शन र सभा गर्ने पनि बताउनु भएको छ। व्यवस्थापिका संसदले बैठक आज बोलाएको छ। आर्थिक वर्ष 2072-73 को लागि पेश भएको बजेटका विषयमा छलफल गर्न संसद बैठक बस्न लागेको हो। दिउँसो संसद 3 बजेका लागि बोलाइएको बैठकमा मन्त्रालयगत शीर्षकमा विनियोजित बजेटका विषयमा कार्यतालिका तोकिनेछ। आजको बैठकमा सभासदहरूले भनाइ राख्ने भएका छन्। संसद सचिवालयका प्रवक्ता सुदर्शन कोइकेलले 3 बजेको बैठकबाट नै मन्त्रालयगत बजेटको छलफल कार्यतालिका तय गर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 37औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी काठमाडौँको चम्पादेवीमा कार्यक्रमको आयोजना गरिँदैछ। प्रतिष्ठानले काठमाडौँको किर्तिपुरको चम्पादेवीमा रहेको श्रेष्ठको प्रतिमामा माल्यार्पण कार्यक्रमको आयोजना गरेको र अहिले कार्यक्रम भइरहेको एमाले जनाएको छ। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुको साथै नेता श्रेष्ठले पञ्चायत कालमा निर्वाचनमा समेत पर्नु भएको थियो। उनको जन्म विक्रम सम्वत 1981 असार 15 गते रामेछापमा भएको थियो भने 2035 साल साउन 7 गते भारतमा निधन भएको थियो। नयाँ बजेटमा उल्लेख भएका आर्थिक क्षेत्र सम्बन्धी विषय र देशको समग्र मौद्रिक क्षेत्रलाई समेट्ने गरी नेपाल राष्ट्र बैंकले आज नयाँ आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गर्ने भएको छ। भूकम्प पछिको अवस्थाका विषयमा बजेटसँग तालमेल मिलाउने गरी मौद्रिक नीति सार्वजनिक गर्ने भएको छ।
तरलता व्यवस्थापन, अनिवार्य नगद मौजातको सीमा, वित्तीय क्षेत्रमा पहुँच, बैंक तथा वित्तीय संस्थाको स्थापना सञ्चालन, गाभ्ने र गाभिने, किन्ने र किनिने सेयर, धितो कर्जा लगायतका विषय समेट्ने गरी मौद्रिक नीति ल्याउने तयारी भएको राष्ट्र बैंकले जनाएको छ। तपाई अहिले बिहान 9 बजेका बिहानी खबर विशेष सुन्दै हुनुहुन्छ। हामीसँग रेडियो रिपोर्टर र विभिन्न ठाउँका खबर पत्र पत्रिका विशेष खबर बाँकी नै छन्। आज हामीले विदेश र खेल खबर सुनाउन सकेनौं। अब पालो रिपोर्टको। आज हामीले ग्रामीण पहुँच कार्यक्रम तेर्सो अन्तर्गत सञ्चालित कार्यक्रम आएको उपलब्धि कार्यक्रमप्रति लक्षित समुदायको प्रतिक्रियामा आधारित एक रिपोर्ट तयार पारेका छौं।
राज्य वा गैर राज्य जहाँबाटको लगानी भए पनि उद्देश्य एकै हो। दुवैतर्फको साझा उद्देश्य देश र जनताको हितमा काम गर्नु र समृद्धशाली देश निर्माण गर्नु। यसै अनुरूप विभिन्न दात्री निकायको लगानी नेपालमा भित्रिएको छ। देशमा आएको लगानी खर्च हुनेमा बाजुरा जिल्ला पनि पछाडि छैन, जहाँ दर्जन बढी राज्य बाहेक गैर राज्यका निकायले काम गरिरहेका छन्। ती मध्ये कसैले भौतिक निर्माणलाई जोड दिएका छन् त कसैले आय आर्जन, सिप विकास र क्षमता अभिवृद्धिमा। जे जसरी भए पनि लक्ष्य एउटै छ, दिगो र स्थायी विकास। यही उद्देश्य सहित गएको 1.5 वर्षदेखि तोली छतारा र कैलाशमाण्डु गाविसमा ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरण सञ्चालन भइरहेको छ। 3 वर्षका लागि कार्यक्रम सुरु भएको हो, जसले सडक निर्माण र आय आर्जनका काममा रकम खर्च गरिरहेको छ। कार्यक्रमको सञ्चालनपछि सर्वसाधारणलाई भएको सहयोगबारे बताउँदै कैलाशमाण्डु गाविस 6 का गंगा गिरी।
महिला पुरुषलाई एउटा समान ज्याला दिइरहेछ, महिला र पुरुषलाई फरक गरेको छैन। केटाकेटीलाई अलिकति पढाउन नसक्ने मान्छेले अलिकति त्यसमा रोजगार पाएर बच्चा बच्चीलाई राम्रोसँग पढाउन पाइरहेछन्। अहिले तरकारी किनेर खाने मान्छे अहिले आफै लगाएर आफै खाएर बेच्नसम्म पुगिरहेछन्।
राज्यले समान कामको समान ज्याला हुनुपर्ने भने पनि कार्यान्वयन भने धेरै ठाउँमा भएको छैन। तर ग्रामीण पहुँचले भने पहिलो पटक जिल्लामा महिला पुरुषलाई समान ज्याला दिने गरेको छ, जसबाट महिला मात्र खुसी छैनन्, त्यसको बारे वकालत गर्दै आएका निकाय पनि सन्तुष्ट रहेका छन्। उसो त ग्रामीण पहुँच कार्यक्रम तेस्रोले सञ्चालन गरेका क्रियाकलापहरू सन्तोषजनक रहेको बुधबार मार्तडीमा आयोजित सामाजिक परीक्षण तथा वार्षिक प्रगति समीक्षा गोष्ठीमा सहभागीहरूले खुलेरै बताएका छन्। कार्यक्रम सञ्चालनपछि गाउँमा रोजगारीदेखि अन्य आयार्जनका विषयमा ठूलो राहत पुगेको बताइन् तोलीकी स्थानीय जयपुरा शाहीले।
सडक बाटो भयो होइन, बाटो भइसकेपछि अब बेरोजगारीले रोजगार पाया, पैसो नहुने मान्छेले पनि त अहिले पैसो भएको छ होइन, गरिब मान्छेले पनि चामल खान पाएछ, बाटोघाटो भएछ। औँसी त्यसै साग तरकारी मसला खेती, मसला पनि त्यही आफैबाट उब्जाएको छ, किनी खाने मान्छेले पनि आफूलाई नबेचे पनि त आफूलाई पूर्त गरेको छ। महिला, दलित, पिछडिएका वर्ग सबैलाई माथि उठाएछ।
पहिलो उपलब्धि सो क्षेत्रमा मौरे कैलाश माण्डौ र मौरे तोली छतारा सडक निर्माण कार्य स्थानीयबाटै भइरहेको छ भने आय आर्जनमूलक क्रियाकलाप, तरकारी तथा पशुपालन व्यवसाय, बिउ बिजन वितरण, प्राङ्गारिक मलको प्रवर्धन र प्राय उत्पादित वस्तुहरूको बजारीकरण, तरकारी संकलन केन्द्र स्थापना लगायतका कामहरू सञ्चालन भइरहेका छन्। यस गतिविधिबाट स्थानीय निकै सन्तुष्ट छन्। सामान्य गुनासो बाहेक उनीहरूले हालसम्म गाउँमा सञ्चालन भएका कार्यक्रम भन्दा राम्रो भएको बताउने गरेका छन्। गाउँमा रोजगारी नहुँदा विदेशिन बाध्य युवाहरूले गाउँमै रोजगारी पाएका छन्। 3 गाविसका 85% जनतालाई प्रत्यक्ष रोजगारी सिर्जना गरिदिएको भन्छन् स्थानीय जयवीर साउद।
सबभन्दा रोजगारीको सिर्जना भयो, जो कि त्यहाँको विपन्न मान्छेहरू अहिलेसम्म रोजगारको कुनै पनि रोजगार भने कस्तो हुन्छ, ज्याला मजदुरी कस्तो हुन्छ भन्ने पनि थाहा नपाएका मान्छेहरूले अहिलेसम्म कि दैनिक रूपमा काम गर्न पाउँदा, दैनिक रूपमा काम गरे बापतको न्यूनतम रकम पाए पनि न्यूनतम नियमित रकम पाउँदा उनीहरूको एउटा रोजगारीको महसुस भएको कुरा हामी भेटाउँछौँ।
खेतीपातीको सिजन बाहेक खाली हुने गाउँहरू यति बेला सबैजना गाउँमै भेटिन्छन्। कार्यक्रमको लक्ष्य अनुसार 1420 परिवार सडकको प्रत्यक्ष पहुँचमा हुनेछन् भने 1300 परिवार अन्य क्रियाकलापबाट लाभान्वित बनेका छन्। महिला र पुरुष बीचको असमान ज्याला दरलाई तोड्दै समान ज्याला कायम गरिएको छ। जिम्मा दिएको सडक निर्माण गरे बापत प्राविधिक मूल्याङ्कनका आधारमा रकम दिँदा स्थानीय कामप्रति वफादार बनेका छन्। सडक निर्माणबाटै प्रति व्यक्तिले 1.5 लाखसम्म आमदानी गरेका छन् भने तरकारी तथा पशुपालनबाट 2000 देखि 50,000 रुपियाँ आमदानी गर्ने गरेका उदाहरण गाउँमै धेरै छन्। जीवन स्तरमा धेरै सुधार ल्याएको भन्छन् छताराका निर्मला रावल।
हामीले ज्याला पाउँदाखेरि अब पैसा बचतको कुरा भयो, बिमा भर्नुभयो, त्यो सब चिज तरकारी समूह, मसला समूह, हुन्छ नि बाख्रा पालन, त्यो सब खुसी छ।
कार्यक्रम जिल्ला विकास समिति र पिस्पिनको सहकार्यमा सञ्चालन भइरहेको छ। 3 वर्षका लागि 13 करोड बजेट खर्च गर्ने भनिएकोमा हाल 8 करोड बढी खर्च भइसकेको छ।
मौरे तोली छतारा 16.215 र मौरे कैलाश माण्डौ 11.300 किलोमिटर सडक निर्माण कार्य जारी छ। जस कार्यक्रमको प्रशंसा सहित स्थानीयको पुरै समर्थन रहेको बताए टोलीका अगुवा समेत रहेका जयवीर साउदले।
कसरी आफ्नो आर्थिक स्तर वृद्धि गर्नको लागि, आर्थिक स्तर सुधार गर्नको लागि कुन कुन बाटोतिर लाग्नुपर्छ, के के त्यो बाटोतिर लागेपछि हाम्रो आय आर्जन बढ्दो रहेछ भन्ने कुरा पनि त्यहाँका मान्छेहरूले महसुस गर्नुभएको छ। बाटो स्थानीय स्तरमा बाटोको साथसाथै आय आर्जन मुख्यतया त्यो प्रक्रियाले यातायातको पनि सुविधा हुन पाउने, आर्थिक वृद्धि पनि हुन पाउने दुईटा बाटोमा यसले काम गरेको छ। 100% यो कार्यक्रमलाई हामी स्वीकारेको छौँ भन्ने त्यहाँको भनाइ छ।
लगानीको सही सदुपयोग हुनुपर्छ, जसका लागि भनिएको छ कार्यक्रम पनि उसैका लागि केन्द्रित हुँदा वास्तविक समुदायको जीवन स्तर माथि उठ्न सक्छ। आर्थिक नहुँदा छोराछोरी विद्यालय पढाउन नसक्ने टोली छतारा कैलाश माण्डौका स्थानीय यति बेला नियमित बचत तथा बीमा समेत भर्न थालेका छन्। यस्तो हुँदा एकातिर कार्यक्रमको लक्ष्य र लगानी सही रूपमा कार्यान्वयन हुन्छ भने अर्कोतिर गाउँको विकास र स्थानीय जनजीवन माथि उठ्न सक्छ। सामान्य भए गरेका र भइरहेका कमी कमजोरी बाहेक ग्रामीण पहुँच कार्यक्रमप्रति स्थानीयको अपनत्व बढेको छ। विकास हाम्रा लागि हो भन्नेमा उनीहरूले थप चिन्ता गरे समाज विकास र जीवन स्तर सुधारका लागि लामो प्रतीक्षा र ठूलो लगानी नै आवश्यक नहोला कि?
रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी गंगराज पण्डित। त्यसै गरी हामीसँग जिल्ला प्रशासन कार्यालय पर्वतबाट राहदानी लिनेहरूको संख्या बढेको पाइएको छ। असार 27 गतेदेखि साउन 3 गतेसम्म हुम्ला जिल्लाको मानसरोवर उच्च माध्यमिक विद्यालयमा सञ्चालित पहिलो हुम्ला धार्मिक महोत्सवमा संकलन गरिएको 20,11,815 रुपियाँ विज्ञान विषय पठन पाठनमा खर्च गरिने भएको महोत्सव मूल समारोह समितिले जनाएको छ। पूर्वी असमको विनायक बजारमा नेपाल टेलिकमको ल्यान्डलाइन सेवा सुरु भएको छ। त्यस्तै बैतडीको कुवाकोटका स्थानीय बासिन्दाले झण्डै 80 रोपनी सार्वजनिक जमिनमा वृक्षारोपण गरेका छन्। बिहानी खबर विशेषमा सुनौ अब दैनिक पत्र पत्रिकाका खबर। भूकम्पपछि पुनः आंशिक क्षति भएका उपत्यकाको विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको पुनर्निर्माण र मर्मत सम्भारको निरीक्षण गर्न युनेस्को प्राविधिक टोली आउने भएको छ। सन् 2016 को जनवरीमा नेपाल आउने युनेस्को प्राविधिक टोली वैशाख 12 को महाभूकम्पपछि यहाँ रहेका विश्व सम्पदामा भएका क्षतिको बारेमा अवलोकन गर्ने भएको खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। प्रहरी प्रधान कार्यालयले केन्द्रमा संघीय महानिर्देशक र प्रान्तमा प्रादेशिक महानिरीक्षक रहने गरी संघीय प्रहरी अवधारणा तय गरेको छ। यो खाकासँगै प्रहरी मुख्यालयले नयाँ संविधानमा संघीय प्रहरीको काम कर्तव्य र अधिकार पनि प्रष्ट हुनुपर्ने माग गरेको खबर आजको कारोबार दैनिकमा समाचार छापिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल बीचको मतभेद अन्त्य गर्न बनेको कार्यदलले बुधबार प्रहरी प्रधान कार्यालयमा गएर प्रहरी नेतृत्वदेखि डीआईजीसम्मको राय बुझेको छ। सशस्त्र प्रहरीलाई पक्राउ पुर्जीको अधिकार दिन खोजिएपछि यी दुई संगठनबीच मनमुटाव पैदा भएको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। जनस्तरबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राख्न, धर्मनिरपेक्षता हटाउन र संघीयताको सीमाङ्कन गर्न सुझाव आएपछि प्रमुख दलका शीर्ष नेताहरू 16 बुँदे संशोधन गरेर यी मुद्दालाई सम्बोधन गर्ने निष्कर्षमा पुगेको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। जनताबाट आएका सुझाव संविधान सभामा पुर्याउन थप समय लाग्ने भएको छ। साउन 7 गतेसम्मको म्याद पाएको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले थप 10 देखि 12 दिन मागेको छ। देशभरबाट आएका सुझाव एकीकृत गरी प्रतिवेदन तयार पार्न समय लाग्ने भन्दै समितिले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङसँग समय थपिदिन माग गरेको खबर आजको नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। 8 वर्षदेखिको विवाद अन्त्य गर्दै दुई ओलम्पिक कमिटी NOC बीच बुधबार सहमति भएको छ। खेल र खेलाडीको हितका लागि आफूहरू सहमतिमा आएको दुवै कमिटिका पदाधिकारीले बताएका छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त कमिटिका अध्यक्ष ध्रुव बहादुर प्रधान र राष्ट्रिय मान्यता प्राप्त कमिटिका अध्यक्ष रुकम शमशेर राणाले सहमति पत्रमा हस्ताक्षर गरेका खबर आजको नयाँ पत्रिका दैनिकमा छापिएको छ। 55% भन्दा बढी तामाङ समुदायको बसोबास रहेको सिन्धुपाल्चोकमा तामसालिङ प्रदेश उनीहरूकै रोजाई र चाहना परेन।
अघिल्लो संविधान सभाको राज्य पुनः संरचना समितिले सिन्धुपाल्चोकलाई तामसालिङ प्रदेशको राजधानी प्रस्ताव गरेको भए पनि संविधानको पहिलो मस्यौदामाथि सुझाव संकलनका क्रममा यस विषयमा राय नै परेन भन्दा पनि हुन्छ। खबर आजको नागरिक दैनिकमा छापिएको छ। सरकारले आफै मेडिकल कलेज सञ्चालनको गृह कार्य थालेको छ। कैलालीको गेटामा एमबीबीएसमा 100 विद्यार्थीलाई अध्यापन गराउने गरी कक्षा सञ्चालनको तयारी गरिरहेको छ। मन्त्री परिषदबाट मेडिकल कलेज पूर्वाधार विकास समिति गठन आदेश 2071 पारित भएको खबर आजको नयाँ पत्रिका दैनिकमा छापिएको छ। संविधानको प्रारम्भिक मस्यौदामा देशभरबाट सर्वसाधारणले दिएका सबै सुझाव जस्ताको त्यस्तै अभिलेखमा राखिने भएको खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले जनताबाट प्राप्त सुझावलाई विषयवस्तुका आधारमा वर्गीकरण गरी प्रतिवेदन तयार गर्ने र प्राप्त सबै लिखित तथा मौखिक सुझावलाई जस्ताको त्यस्तै सुरक्षित राख्ने गरी तयार गर्ने भएको बताइएको छ। पत्र पत्रिका विशेष खबरसँगै बिहान 9 बजेका बिहानी खबर विशेषको अन्त्यमा पुगिसकेका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू एकपटक फेरि। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र एक महिनादेखि डाक्टर विहीन, उपचारमा समस्या, सर्वसाधारणलाई शास्ति। 33औं स्मृति दिवस वृक्षारोपण गरी मनाइयो। जनताको राय तथा सुझाव संकलन गर्न आएका सभासद हिजो काठमाडौँ फर्किए। ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरणको कार्यशैलीप्रति सरोकारवाला सन्तुष्ट, 85% जनतालाई प्रत्यक्ष रोजगारी सिर्जना। सुझाव आउने क्रम जारी, 3 भागमा बाँडेर प्रतिवेदन बनाइँदै सम्पदा निरीक्षण गर्न युनेस्को टोली नेपाल आउने, 16 बुँदे फेर्न दलहरूको निष्कर्ष र मौद्रिक नीति आज सार्वजनिक गरिँदै कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस आज मनाइँदै। यिनै मुख्य खबरसँगै रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेका बिहानी खबर विशेषको समय सकिसकेको छ। बिहानी खबर विशेष तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया लेखेर पठाउन सक्नुहुनेछ। सुझाव सल्लाह र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो रेडियो बाजुरा 104 मेगाहर्ज, फोन 097 541 072। हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो info@radiobajura.org अथवा radiobajura104@gmail.com। हवस् त, बिहानी खबर विशेषको समय सकियो। हामी भोलि बिहान 9 बजे फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक मित्र गङ्गराज र मनन्दा बिदा भयौँ। नमस्कार, शुभ दिन।